सरकारको नीति तथा कार्यक्रममा लेखिएको छ, संविधानको सर्वस्वीकार्यता र स्वामित्वमा अब विमति छैन। तर राष्ट्रिय जनता पार्टीलाई सरकारको यो दावी पटक्कै चित्त बुझेको छैन। राजपा नेता राजेन्द्र महतोले आइतबार संसदमै गम्भीर असहमति जनाउँदै आक्रोश व्यक्त गर्नुभयो।
यसमा लेखा रहेछ संविधानको सर्वस्वीकार्यता र स्वामित्वमा अब विमति छैन। ल हो, अब यो कसरी विमति छैन हो? यो कहिलेदेखि विमति भएन?
त्यति मात्रै होइन, महतोले प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन माओवादी केन्द्र र अहिलेको नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र संघीय समाजवादी फोरमका अध्यक्ष एवं उप प्रधानमन्त्री उपेन्द्र यादवमाथि हमला गर्नुभयो। नीति तथा कार्यक्रम होसमा लेखेको कि बेहोसीमा भनेर उहाँले कटाक्ष गर्नुभयो।
यो संविधानमा चाहिँ विमति छैन रे। हो, अब पचासौँ पटक चाहिँ यी हाउसमा हामीले नि विमति देखाएको। उहाँ प्रचण्डजी बसिराख्नु भयो सभामुख महोदय, त्यो संविधानमा नोट अफ डिसेन्ट लेखेर विमति जनाउने उहाँ सरकारी पक्ष नै हो। फेरि नीति कार्यक्रममा कसरी विमति छैन भने लेखिदिनु भयो। फेरि हाम्रो उपेन्द्रजी उप प्रधानमन्त्रीजी संशोधनको लागि लडेको मरेको हामीसँग नै हो। अनि सरकारमा जाँदाखेरि दुई बुँदे सहमति गरेकै हो। त्यो विमति नभएर संशोधनको लागि हो। यो भाङ खाएर नीति कार्यक्रम लेखा हो र? लेखेको छैन होला नि, भाङ खाएर थोरै लेखिन्छ।
पहिले संविधान संशोधन प्रक्रिया अघि बढाउने शर्तमा ओली सरकारलाई समर्थन दिएको राजपाले संविधान संशोधन नहुने छाट देखेको भन्दै सरकारको साथ छोडिसकेको छ र उसले सरकार विरुद्ध कडा रूपमा प्रस्तुत हुने बताएको छ।
यो संविधानप्रति व्यापक असन्तुष्टि छ। पूर्ण रूपले यो संविधानलाई स्वीकार गर्न सकिएको छैन। अब के हो, संविधानै संशोधन नगर्ने मनस्थितिका साथ लेखे जस्तो देखियो नि त। अब केही विमति छैन, सब स्वीकार भइसक्यो। यो बाइबल, कुरान, गीता, महाभारत भइसक्यो। अब त जब जब बाइबल, कुरान, गीता, महाभारत संविधानलाई बनाइन्छ नि, अनि त्यो संविधान गइजान्छ, बाई बाई भइहाल्छ। अहिले पनि हामी भन्छौँ यो भएन भने हुँदैन, कुनै पनि हालतमा हुँदैन। जनताको माग अनुसार संविधान संशोधन गरिनुपर्छ।